नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा सदाका झैँ उपस्थित भइसकेको छु। आज म तपाईँको माझमा चाहिँ चर्चा परिचर्चा गर्न चाहन्छु अरू विषयवस्तुभन्दा अलिकति केही अझ भिन्न विषयवस्तुहरू यहाँको लागि श्रावण महिनाको लागि मेष राशिको लागि चाहिँ यो ग्रह गोचरहरूले तपाईँको लागि चाहिँ कुन कुन दिनहरूमा तपाईँलाई शुभ कार्यहरू गर्न उपयुक्त छ र कुन कुन दिनहरू शुभ कार्यहरू गर्न खराब छन्, ती विषयवस्तुकोपट्टि पाटोहरू लिएर उपस्थित भइसकेको छु। यहाँकोपट्टि पाटोमा पढाइकोपट्टि पाटोको कुनै पनि प्रकारका परीक्षाहरू, कुनै पनि प्रकारका दिनहरू तपाईँलाई चुज गर्नुपर्ने, त्यो छान्नुपर्ने खालका दिनहरू समय परिस्थितिहरू छ होला, अथवा कहीँ कतै ट्राभलहरू हिन्डुलहरू गर्नुपर्ने खालको यस्तो खालको समय परिस्थितिहरू तपाईँको लागि छ होला, हैन। कुनै प्रकारका शुभ कार्यहरू गर्नको लागि यस्ता दिनहरूमा गर्दाखेरिको टाइममा तपाईँलाई शुभ रहन सक्छै सक्दैन त? तपाईँहरूको जिज्ञासा रहन सक्छ, मैले कुन दिनमा काम गर्ने होला, मेरो यस्तो खालको काम थियो भन्ने चाहनुहुन्छ। तपाईँले व्यापार बिजनेस होस् या तपाईँ कुनै कुनै यात्राका कुराहरू होस् अथवा नयाँ प्रकारका कुनै पनि प्रकारका कर्महरू थालनी गर्नेको कुराहरूको होस्, कुनै पनि प्रकारका विषयवस्तुको कर्मको बढी पाटो तपाईँको लागि श्रावण महिनामा कुन कुन दिनहरू ठिक छन्, ग्रहको चाहिँ कस्ता कस्ता खालका योगहरू पार्दैछन् त, आजको लागि संक्षिप्तमा तपाईँकोमा चाहिँ ग्रहको केही प्रभावहरू र तपाईँलाई चाहिँ कुन कुन दिनमा कुन कुन प्रकारका कर्महरू गर्न उपयुक्त छ भन्ने विषयवस्तु लिएर तपाईँको माझमा उपस्थित भइसकेको छु। त्यसैले यहाँलाई अगाडि बढ्न चाहन्छु। सुरुमा त ग्रह गोचरहरू यहाँलाई कसरी छन् भन्दाखेरि दोस्रो स्थानमा भने मङ्गल र देवगुरु बृहस्पति विराजमान छन्, चतुर्थ स्थानमा भने बुध, शुक्र, सूर्य विराजमान छन् भने त्यसै गरी छैटौँ स्थानमा केतु र 11औँ स्थानमा शनि ग्रह र 12औँ स्थानमा राहु ग्रह त विराजमान छन्। यहाँको लागि यो समय परिस्थितिमा कस्तो खालको फलहरू पाउँदै गर्नुहुन्छ भन्दाखेरि तपाईँ लग्न भनेको तपाईँ हो, मेष राशि भएका प्रिय महानुभावहरू तपाईँ हो यो, र तपाईँको यो लागि चाहिँ सूर्य ग्रहको सूर्यले प्रत्येक महिना एउटा राशिमा रहेर यात्रा गर्दै जाने क्रममा सूर्यले घर परिवर्तन गरेको छ। तपाईँको मेष राशि भएका प्रिय महानुभाव लग्नको स्वामी तेस्रो यो लग्नबाट हेर्दा सूर्य ग्रह तेस्रो स्थानमा गएको थियो, तर तेस्रो स्थानभन्दा तपाईँलाई चतुर्थ स्थानमा बसेको सूर्य ग्रहको फल सबैभन्दा बढी हो। तपाईँलाई लाग्न सक्छ असार महिनामा त केही भएन तर साउन महिनामा पनि केही हुँदैन भन्ने खालकोपट्टि पाटो रहन्छ। तपाईँ आनन्दशाली गरेर हात बाँधेर तपाईँ बस्नुहुन्छ, कुनै पनि प्रकारको कर्महरू गर्नुहुन्न, होइन। अनि त्यसपछि तपाईँ यी विषयवस्तुकोपट्टि पाटोमा रहेर तपाईँलाई टोटली तल फला कि आकाशबाट बर्सिने हो र हो। यो भएको हुनाले तपाईँले चाहिँ आफ्नो कर्म गर्न छोड्नुहुन्न होला प्लिज। तपाईँलाई किन ग्रहको जसले कर्म गरे अनुसारको ग्रहको फलले चाहिँ कतिको तपाईँलाई सपोर्ट दिन सक्छ त, सपोर्ट दिँदैन त भन्ने विषयवस्तुको पाटो चाहिँ तपाईँलाई मैले आज केलाउन चाहन्छु। यहाँको लागि तपाईँलाई काम गर्ने जोस जाँगरहरू एकदम धेरै मात्रामा बढेर जान सक्ने खालको समय परिस्थिति तपाईँलाई यो महिनामा रहनेवाला छ। महत्त्वपूर्ण प्रकारका काम कार्यहरू तपाईँ जागिर खाने सिलसिलाले अगाडि बढ्नेको कुराहरू होस्, कुनै पनि प्रकारका डकुमेन्टहरू अगाडि बढाउने यो सिलसिलाले होस्, कुनै पनि प्रकारका कर्महरू तपाईँको लागि गर्नको लागि यो समय परिस्थिति तपाईँलाई एकदम धेरै बेटर, सबैभन्दा शुभ खालको योग चाहिँ तपाईँलाई रहिरहेको परिस्थिति छ तपाईँको लागि। किन तपाईँले व्यवसाय गर्नको लागि कुराहरूदेखि लिएर, होइन, जागिर खाने कुराहरूदेखि लिएर, जग्गा जमिनहरू भूमिहरू केही कुराहरू जोड्ने कुराहरूदेखि लिएर, अथवा तपाईँ वैदेशिकपट्टि पाटोको लागि जाने कुराहरूदेखिको लिएर, पढाइमा महत्त्वपूर्ण प्रकारका यो परिस्थितिहरूमा तपाईँ सामेल हुने कुराहरूदेखि लिएर सम्पूर्ण प्रकारको कर्म हुन्छ नि हो। यस्तो खालको समय परिस्थिति तपाईँको लागि यो श्रावण महिनामा अनिवार्य रूपबाट गरिहाल्नु होला। त्यो तपाईँको लागि चाहिँ सुरुवात गर्नु होला। किन ग्रहको चाहिँ सुरुवातै गर्दैन भने कामै गर्दैन होइन गरेर तपाईँलाई यो सुन्या भएर तपाईँ प्रतिफल खोजेर पाउनुहुन्न प्लिज। तपाईँलाई योभन्दा राम्रो खालको समय परिस्थिति तपाईँलाई चाहिँ कहिले दिने हो ग्रह गोचरले? समय तपाईँलाई ग्रह गोचरले आएको छ प्लिज। मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यति धेरै दुःख गरेर योपट्टि पाटोले तपाईँलाई शुभ रहन्छ रहन्छ त, कर्म गर्दाखेरि त्यो फल प्राप्त गर्न सक्ने समय छै छैन त हो। योपट्टि पाटोको विश्लेषण गराउनको लागि यो चार्ट समेत यो लिएर आएको परिस्थिति छु। नेपालमै तपाईँको लागि चाहिँ अङ्क गणितहरू न्युमरोलोजीकोपट्टि पाटोहरूबाट ग्रहले तपाईँलाई पार्न सकेको प्रभावहरू देखाउँदै यो विषयवस्तुलाई गएर व्याख्या गर्दै परिस्थिति आएको छु। यहाँको लागि मेष राशि भएका प्रिय मानवलाई आत्मा कारक ग्रह जुन सोलर सिस्टमको एउटा मेन सूचकको कारक ग्रह, जुन आत्मा जोस जाँगरको कारक ग्रह सूर्य ग्रह तपाईँको हृदय स्थानमा चतुर्थ स्थानमा गएर गोचर गर्दैछ। चतुर्थ स्थान खुद तपाईँ आफ्नो हृदयको हाउस हो, दूरदृष्टि एउटा भिजनको हाउस हो। तपाईँले टाढासम्म तपाईँको दृष्टिहरू विचारहरू तपाईँले देख्न सक्नुहुनेछ। त्यो ग्रहको पनि पाटो प्रतिफल राम्रो रहन सक्छ। तपाईँ जुन स्थानमा रहनुहुन्छ नि त्यही स्थानबाट तपाईँको लागि चाहिँ यसले फल प्राप्त गर्दै हुन्छ। तपाईँ कर्मथलो कहाँ हो भन्दाखेरि तपाईँको यो यति बेलाको परिस्थितिमा हेर्नु भने तपाईँलाई कर्मथलो जुन स्थानमा जुन प्रकारको कर्म गर्नु भन्न खोज्नु भएको छ, राशिको नियमबाट नभए तपाईँलाई अझ कुण्डलीको नियमबाट यो कुराहरू तपाईँलाई कर्म कहाँ गएर गर्ने, कहाँ मिल्न सक्छ भन्ने पाटो त त्यहाँबाट आउन सक्छ। अझ मूलत तपाईँकोपट्टिबाट सुख स्थानमा तपाईँलाई ग्रह गोचर यति धेरै ग्रह गोचर गरेर तपाईँ एउटा डाइनामिक मान्छे हो, तपाईँ एकदम कूटनीतिक खालको मान्छे हो, तपाईँ प्राविधिक लाइन टेक्निकल कुराहरू एकदम खालको विषयवस्तुको पाटो भएको मान्छे पनि तपाईँ हो, तपाईँसँग क्षमता भएको पनि मान्छे तपाईँ हो। यी सबै प्रकारको कर्महरू तपाईँसँग हुँदाहुँदै तपाईँ अगाडि बढ्नको लागि सबैभन्दा सपोर्टेड दिने खालको महिना तपाईँको लागि यो महिना हो। यो महिनाको परिस्थितिमा तपाईँलाई यहाँले धनकोपट्टि पाटोको वृद्धि रहन सक्नेछ। किनभने लग्नको स्वामी दोस्रो स्थानमा जानु, दोस्रो स्थानको स्वामी चौथो स्थानमा आएर बसिदिनु भनेको तपाईँलाई यसले योभन्दा राम्रो खालको वातावरण कुनै हो र? कर्म गर्नको लागि तपाईँलाई सपोर्ट दिन सक्ने खालको समय परिस्थिति छ, काम बढ्नेवाला छ। तपाईँको लागि मैले भनिसकेँ सुख जग्गा जमिनहरू जोड्नको लागि राम्रो खालको योग छ। मान सम्मानहरू खोजिरहनु भएको छ भने मान सम्मानको लागि पनि तपाईँलाई यो समय एकदम धेरै राम्रो खालको समय छ। मान सम्मानहरू दिलाउन सक्छ। मान सम्मानको पर्खाइमा तपाईँ रहनुहुन्छ भने तपाईँको लागि यसले मान सम्मान दिनको लागि पनि महत्त्वपूर्ण प्रकारको समय तपाईँलाई बन्न छ। पारिवारिक रूपबाट जग्गा जमिनहरूबाट यी विविध प्रकारका विशेषबाट तपाईँलाई राम्रो खालको समय हो। भोलिसम्मकोपट्टि पाटोलाई अगाडि बढाउनको लागि त्यो भिजनहरू दृष्टिकोणहरू तपाईँले राख्ने, तपाईँले बुन्ने यस्तो खालको महत्त्वपूर्ण प्रकारको समयहरू तपाईँलाई बनाएको परिस्थितिहरू जरुर छ। र यहाँको लागि यो महिनाको तपाईँ अलिक बोलिरहन सक्ने खालको योग छ है। कर्मकोपट्टि पाटो, बोलीकोपट्टि पाटो होला अलिक बढी धेरै बोल्न सक्ने खालको प्रभावहरू बनेको छ। जहाँ बाणिक स्थानमा मङ्गल ग्रह छ, मङ्गल ग्रहले अलि तपाईँलाई बोलीकोपट्टि पाटोमा एकदमै केही न केही कुराहरू तपाईँ ल्याउन सक्ने, तपाईँ एकदम धेरै कुराहरू बढी कामलाई भन्दा बढी फोकसलाई भन्दा बढी बोल्न गर्ने यस्ता खालको बढी पाटो छ। तपाईँ अलिक बोली अलिक चर्को रहन सक्नुहुन्छ। बोलेकै कारणले गर्दा विवादमा केही न केही विषयवस्तुहरू तपाईँलाई इस्युहरू आउन सक्छन्। यी घटनाक्रमहरू केही न केही प्रकारका विषयवस्तुहरू पर्न सक्ने भएको हुनाले तपाईँले केही हदसम्म ग्रह गोचरको प्रभावबाट बच्नको लागि भने अलिकति केही कम बोल्नु होला। तपाईँको लागि यहाँको लागि योपट्टि पाटोबाट हेर्नुपर्दाको परिस्थितिमा तपाईँको लागि चाहिँ शनि ग्रह लाभ स्थानमा छ। टेक्निकल कुराहरूबाट तपाईँलाई राम्रो खालको योगहरू बनाउन सक्ने छ। प्राविधिक लाइनहरू यसले बनाउनेवाला छ। तर तपाईँ 12औं स्थानमा राहु ग्रह छ, यो खर्च स्थान हो। खर्च स्थानको राहु ग्रह भएको हुनाले यसले तपाईँलाई अलिकति खर्चको मामिलाहरू, स्वास्थ्य सम्बन्धीका कुराहरूमा केही वितृष्णाको योगहरू बनाउन सक्दछ। 12औं स्थान यहाँको लागि यो स्थानबाट हेर्नुपर्दाको परिस्थितिमा चाहिँ तपाईँको शयन कक्षहरू बिग्रिरहेको परिस्थिति छ कि, तपाईँको घरको केही दोषहरू छ कि, राशिले सबैभन्दा राम्रो खालको बनाएको परिस्थिति छ। तर तपाईँको लागि घरको केही नेगेटिभ वातावरण छ भने नेगेटिभ वातावरणहरू तपाईँलाई एकदम धेरै पर्न सक्छ। प्लिज तपाईँको लागि चाहिँ एकपल्ट यदि तपाईँको लागि यही भिडियोबाट भन्न सक्छु, तपाईँ घरको बिच भागबाट हेर्दाखेरि तपाईँ घरको पश्चिमपट्टि कोठामा गएर सुतिरहनु भएको छ अथवा त्यो घामस्थनीपट्टि पाटोको भाग तपाईँ सुत्ने कोठा पर्छ भने इमिडिएटली त्यो कोठा छोडिहाल्नु होला। तपाईँको घरको उत्तर साइडमा पूर्व साइडमा टोयलेट छ भने इमिडिएटली छोड्नु होला है प्लिज। यो कुण्डलीबाट तपाईँको यो भाग पूर्व हो र यो भाग पूर्वको भागको प्रतिनिधित्व गर्न सक्छ। त्यो भएको हुनाले तपाईँको लागि ग्रह गोचरले पारेको प्रभावबाट हेर्दाखेरि तपाईँलाई चाहिँ त्यही डिरेक्सनको बढी पाटोमा टोयलेट छ भने इमिडिएटली चेन्ज गरिहाल्नु होला। तपाईँलाई कुनै पनि प्रकारका रेमेडीहरू उपाय गरेर यसले तपाईँलाई सफलता दिनेवाला छैन। प्लिज त्योपट्टि पाटोबाट हेर्नुपर्दाको परिस्थितिमा कुनै पनि प्रकारका विषयवस्तुहरू, कुनै पनि प्रकारका शान्तिहरू, कुनै पनि प्रकारका जुन के अरे यो वास्तु सम्बन्धीका केही सामानहरू, यस्ता केही चिजहरू राखेर, केही राखेर स्वस्तिक राखेर यो राखेर रेमेडीहरू मिल्दैन तपाईँलाई। प्लिज यो वातावरण छ भने इमिडिएटली हटाइहाल्नु होला। पूर्व उत्तरकोपट्टि पाटोमा छ भने तपाईँ भाडामा बस्नुहुन्छ भने तपाईँलाई सहिलो छ, चेन्ज गरिदिनु होला, सबैभन्दा राम्रो खालको छ। पश्चिमपट्टि पाटाको कोठामा गएर सुत्नुहुन्छ भने तपाईँलाई यस्ता खालका नेगेटिभ भावहरू आइरहन सक्छ। तपाईँको जन्मकुण्डलीभन्दा त्यो घरको इनर्जीले बढी थिचिरहन सक्छ। तपाईँ राति सुत्दा सुत्दा पनि तपाईँलाई निद्रा राम्रोसँग लाग्दैन, तपाईँ पूर्ण तरिकाले निदाको आवाज हुँदैन, तपाईँको शरीर हल्का हुँदैन, एकदम गरौँ खालको अनुभूतिहरू तपाईँलाई बार बार भइरहन सक्छन्। यो कुरामा एकदम धेरै सावधानीहरू तपाईँले रहनु होला। यदि तपाईँ महत्त्वपूर्ण प्रकारका विषयवस्तुको पाटो, तपाईँ परीक्षाहरू दिँदै हुनुहुन्छ अथवा तपाईँ यात्राहरू गर्दै हुनुहुन्छ, जग्गा जमिनहरू कुनै प्रकारका केही चिजहरू किन्दै हुनुहुन्छ होइन, शुभ कार्य कुनै प्रकारका शुभ शुभ कार्यहरू थालनी गर्दै हुनुहुन्छ अथवा सरसावटको काम कार्य गर्दै हुनुहुन्छ, यी सम्पूर्ण प्रकारका शुभ कार्यहरू गर्दाको परिस्थितिमा तपाईँले शुभ दिनहरू कुन कुन दिनलाई तपाईँले यो विचार गर्ने त, कुन कुन दिनलाई एकदम सबैभन्दा मेन प्रकारको प्राथमिकतामा राख्ने त भन्ने कुराहरू जानकारी गराउन चाहन्छु। एकदम ध्यानपूर्वक यो दिनुहोला। यो श्रावण महिनाको यहाँको लागि 4 गते, 4 गते, 5 गते, 8 गते, 9 गते, 13 गते, 14 गते र यहाँको लागि 22 गते, 23 गते, 27 गते, 28 गते, 31 गते, 32 गते तपाईँको लागि सबैभन्दा शुभ दिनहरू छन्। यी दिनहरूमा कुनै प्रकारका काम कार्य गर्नुहुन्छ भने तपाईँलाई शुभ रहन सक्नेछ। दिनहरू आवश्यक परेको छ, कुन दिनमा के काम गर्ने होला, कसो गर्ने होला, कहाँ सोध्ने होला, के गर्ने होला, यस्तो खालको विषयवस्तुकोपट्टि पाटो छ भने प्लिज तपाईँ मेष राशि भएका प्रिय महानुभावलाई श्रावण महिनाको लागि चाहिँ तपाईँको लागि चाहिँ यी दिनहरू शुभ हुन्। तपाईँले यहाँ पिक्चरमा पनि देखिसक्नु भएको परिस्थिति छ। र यसरी तपाईँले खराब दिनहरू कुन कुन कार्यको लागि परिपाटो तपाईँलाई यस्तो खालको दिनहरू परिरहेको परिस्थिति छ त यी दिनहरूमा एकदम धेरै सावधानी रहनु। सकेसम्म त ती दिनहरू पार्दै नपार्नुहोस्, हैन, पार्दै नपार्नु। त्यो दिनमा सकेसम्म यस्तो खालको महत्त्वपूर्ण प्रकारका के चिजहरू पार्नु पर्ने खालको योग छ, यस्तो यस्तो छ भने यी दिनहरू तपाईँले एकदम पार्दै नपार्नु। त्यो दिनमा एकदम धेरै सावधानी रहनु। ट्राभल पनि नगर्नु होला। बर्खा बेलाको परिस्थिति छ, केही प्राकृतिक प्रकोपहरू, दुर्घटनाहरू यस्ता खालकाबाट भवितव्यबाट समस्यामा पर्न सकिन्छ। एकदम धेरै सावधानी रहिदिनु होला। त्यो दिनहरू एकदम धेरै ध्यान दिनु होला। यहाँको लागि खराब दिनहरूमा हेर्नुपर्दा 1 गते खराब छ, 2 गते खराब छ, 11 गते खराब छ, 12 गते यहाँको लागि खराब छ, 20 गते खराब छ, यहाँको लागि 29 गते खराब छ, 30 गते पनि तपाईँलाई खराब छ। यी दिनहरूमा कुनै प्रकारका कर्महरू गर्दै नगर्नु होला प्लिज। यो एकदम खराब खालका दिनहरू हुन्। सापट्टि लिने कुरा पनि नगर्नुहोस्, सापट्टि दिने कुरा पनि नगर्नुहोस्, कुनै केही चिजहरू किनमेल पनि नगर्नु, कुनै पनि प्रकारका केही चिजहरू तपाईँले गर्दै नगर्नुहोस् प्लिज। यो समय परिस्थितिको पाटोमा चाहिँ तपाईँले अब यी बाँकी यहाँ आएका दिनभन्दा अरू बाँकी दिन चाहिँ तपाईँलाई चाहिँ मध्यम छ, त्यो पनि तपाईँलाई सबैभन्दा खराब होइन, धेरै राम्रो पनि होइन, अत्याधिकै खराब पनि होइन, त्यो मध्यम दिन हो। ती दिनहरू पनि तपाईँले बाध्यताले पर्छ भने तपाईँले डराउनु पर्ने अवस्था चाहिँ रहँदैन। यो महिनाको लागि तपाईँले के के को आराधना गर्ने त भन्दाखेरि तपाईँले एउटा नाग देवताको आराधना गर्नुहोला, अथवा सोमबार सोमबार यो साउन महिनाको सोमबार सोमबार छ, तपाईँले अनिवार्य रूपबाट शिवजीलाई गाईको दुध तपाईँले लगेर चढाइदिनु होला। त्यो सबैभन्दा शुभ रहने सक्ने खालको योगहरू रहिरहेको परिस्थिति छ। शनिबार आँखा नदेख्ने व्यक्तित्वहरूलाई केही तपाईँले दान गरिदिनु होला, उहाँहरूलाई केही भोजनहरू ग्रहण गराइदिनु होला, केही चिजहरू तपाईँले दिनु होला अथवा उहाँहरूलाई शुभ बाटो क्रस गराइदिनु होला। साधु सन्तहरूलाई, कान चिरेका साधु सन्तहरूलाई, कानमा चिरेका, कानमा केही मुण्डल लगाएका, अहिलेको पट्टि बाटो सानो पुवाल पारेर बाहिर ठुलो बनाएको लागेको खालको होइन प्लिज, कानै चिरेको, चिरेर त्यहाँ चाहिँ गोटी जस्तो ढ्याक जस्तो झुन्नाएको है, छेडेरै झुन्नाएको त्यस्तो खालको जोगीहरूलाई चाहिँ तपाईँले आफ्नो शरीर बराबरको कालो कपडाहरू दान गरिदिनु होला। त्यो पनि गर्न सक्नुहुन्न भने तपाईँले चाहिँ यो बर्खा बेलाको परिस्थितिमा छ कालो छाताहरू, कालो जुत्ताहरू यस्ता केही चिजहरू तपाईँले अनिवार्य रूपबाट दान गरिदिनु होला। त्यो तपाईँलाई सबैभन्दा शुभ रहन सक्ने खालको योगहरू बनिरहेको परिस्थिति छ। तपाईँले यो परिस्थितिकोपट्टि पाटोबाट, यो परिस्थितिकोपट्टि पाटोमा यी उपाय मात्रै तपाईँले गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँलाई धेरैभन्दा धेरै नकारात्मक प्रकारको प्रभावबाट पनि तपाईँलाई सकारात्मक प्रकारको प्रभावहरू पर्न सक्ने खालको योगहरू एकदम प्रचुर मात्रामा रहिरहेको परिस्थिति छ। तपाईँले प्लिज यो खालको समय परिस्थितिमा तपाईँले सकभर कालो कपडाहरू प्रयोग नगर्नु होला। कुनै पनि प्रकारका शुभ कार्यहरूमा जाँदा तपाईँले कालो कपडाहरू प्रयोग गर्दै नगर्नु होला तपाईँको लागि यसले, र कालो कपडाबाट तपाईँ अलिकति अभोइड रहनु होला। तपाईँको राशिको स्वामी चाहिँ बढी रातो कलर हो भन्दाखेरि त्यो भएको हुनाले मेष राशिको रातो अत्याधिक धेरै रातो पनि तपाईँले प्रयोग नगर्नु होला। तपाईँलाई एकदम धेरै हतोत्साहित बनाउन सक्ने, एकदम एग्रेसिभ बनाउन सक्ने, रिस उठाउन सक्ने यस्ता खालकोहरू रहन सक्छ। अत्याधिक धेरै रातो कलर र एकदम धेरै कालो कलर, र कालो कलर त प्रयोग गर्दै नगर्नु होला। यी दुईटा कलरबाट एकदम धेरै बचेर अगाडि बढ्नुहोस्, तपाईँलाई सबैभन्दा राम्रो खालको योगहरू चाहिँ रहन सक्नेछ। यी कुराहरू फलो गरेर हेर्नुहोस्, तपाईँको जीवनमा धेरै कुराहरूबाट सकारात्मक प्रकारको प्रभावहरू अवश्य पनि मिल्नेवाला तपाईँको लागि छँदैछ। र अर्को दिनमा अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुने नै छु। जाँदा यदि तपाईँ मसँग चिनाहरू, जन्म कुण्डलीहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र मेरो कल्की पोखरेल फेसबुकलाई पनि तपाईँले फलो गर्न भने नभुल्नुहोला। अर्को दिनमा उपस्थित हुने नै छु। मेरो च्यानलमा तपाईँ पहिलोपल्ट हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। धेरैभन्दा धेरै माझमा पुर्याइदिनु होला प्लिज। यो प्रकारको अनुरोध गर्दै अर्को दिनमा उपस्थित हुने छु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार, शुभ दिन, जय होस्।